भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ता बचाउन भन्दै सुस्तावासीहरू वर्षौंदेखि सङ्घर्ष गर्दै आएका छन्। सुस्तालाई बचाउन भन्दै उनीहरूले सुस्ता बचाउ अभियान नै सञ्चालन गरे। अभियानको सञ्चालन गोपाल गुरुङले गर्दै आएका थिए। वर्षौंदेखि आफ्नो भूमि रक्षाको लागि सङ्घर्ष गर्दै आएको यो अभियानले 8 वर्षअघि काठमाडौँ आएर केन्द्र सरकारलाई अवगत गराएको थियो। गुरुङकै नेतृत्वमा आएको टोलीले हप्तौंसम्म काठमाडौँमा धरना दिएको थियो। सुस्ताको लागि वर्षौंदेखि लडेका गुरुङको 3 वर्षअघि मस्तिष्कघात भई 62 वर्षको उमेरमा निधन भयो। गुरुङको निधनपछि सुस्तावासीले आफ्नो भूमि रक्षाका लागि लड्दै आएका मुख्य अभिभावक गुमाएपछि भारतीय ज्यादती झनै बढ्दै गयो। तर सुस्तावासीले आफ्नो भूमि रक्षाका लागि निरन्तर सङ्घर्ष जारी राखेका छन्।
कि अब मर जामसन मेट जामसन, एक कदम पीछे ना हटेम सन। आ ओकनी से बहुत बोल ठोल कैनी सन, ओकनी के हथियार धो लेनी सन, वहाँ रुक गईनी सन, अपना कैंप में फोन कैनी सन। इंस्पेक्टर कुछ देर बाद गईले। हमनी के चले जब 3-4 आदमी रहनी सन, चहनी सन कि जो अब तो हमनी के जब जगह जाता तो अब का खाइल जाई, कैसे रहल जाई।
गत फागुन 21 को निर्वाचनपछि प्रधानमन्त्री बनेका बालेन्द्र शाहले नै भारतले मात्र होइन नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी संसदको रोस्टरमा उभिएर अभिव्यक्ति दिएपछि नेपालको सीमावर्ती क्षेत्रमा भारतीय ज्याजती झनै बढेको छ। निरन्तर प्रतिरोध गर्दै आएका सुस्तावासीले पछिल्लो पटक भारतीय सीमा सुरक्षा बल एसएसबीलाई नेपाली भूमिमा छिरेपछि लखेटेर भगाएका थिए। न नागरिकता न लाल पूर्जा। नेपाली भूमि रक्षाका लागि वर्षौंदेखि लड्दै आएका सुस्तावासीको नागरिकताको समस्या उस्तै छ। नेपाली भूमि रक्षाका लागि लड्दै आए पनि नेपाली नागरिक रहेको प्रमाणपत्र समेत नपाएको भन्दै उनीहरू अहिले पुनः केन्द्र सरकारलाई सुनाउन भन्दै काठमाडौँ आएका छन्। आफूहरूसँग नेपाली नागरिक हुँ भन्ने कुनै प्रमाणपत्र र लालपूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै सुस्तावासीले सुस्ताको माटो बोकेर काठमाडौँ आएका हुन्। खास गरी भारतीय अतिक्रमण रोक्न माग गर्दै आएका उनीहरूले 3 बुँदे माग अघि सारेका छन्। नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीहरूलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउनु पर्ने, पुस्तौदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नाप जाँच गरी तुरुन्त लाल पूर्जा वितरण गर्नुपर्ने। काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको बताएका छन्। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपाली नागरिकको प्रमाणपत्र र जग्गा नेपालको भएको लाल पूर्जा देखाउन दबाब दिने गरेका छन्। त्यसैले भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिलर कायम हुनुपर्ने उनीहरूको माग छ। दया होइन न्याय दे, हामी खेती गर्छौं, यसको स्वामित्व हाम्रो हो लेखेको प्लेकार्ड बोकेका युवा तथा आमा बाबुको आत्मसम्मानले सिङ्गो नेपाललाई सीमा र नागरिकको सुरक्षाबारे सोच्न बाध्य तुल्याएको छ। सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानवाधिकारको रक्षा गर्न माग गर्दै काठमाडौँ आइपुगेका छन्। उनीहरूले आफूहरूको माग सुनवाई नभएसम्म घर नफर्किने बताएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।